नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी र कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड दोषी ठहर। टोपबहादुरका छोरा सन्दीपले पाए सफाई। पूर्व मन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकले पनि पाए सफाई। रामबहादुरका तत्कालीन सल्लाहकार इन्द्रजित राई भने दोषी ठहर। संघीय संसदको दुवै सदनबाट आगामी आर्थिक वर्षको बजेट पारित। सरकारले 100 दिनमा अभूतपूर्व काम गरेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। झण्डै 6 महिना लामो नेपाली कांग्रेसको आन्तरिक विवाद पछिल्लो समय निर्णायक मोडमा। पार्टी एकता नभए वैकल्पिक संगठन निर्माणमा जानुपर्ने कांग्रेसका असन्तुष्ट पक्षको अभिव्यक्ति। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिप्रति असन्तुष्ट जनाउँदै आएका विपक्षी दलहरूद्वारा संसदमा अवरोध जारी। सभामुख डोलप्रसाद अर्यालले दिए संसदमा जारी विपक्षीको विरोध हटाउने जिम्मा रासोपालाई। रासोपाका सांसदहरूलाई लगाम। सांसदहरूले बोल्नु अघि संसदीय दलका सचेतकहरूलाई आफ्नो विषयवस्तुबारे जानकारी गराउनु पर्ने। सरकारको प्राथमिकता सुशासन, तीव्र आर्थिक वृद्धि र रोजगारी सृजना भएको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। प्रधानमन्त्री बालेनसँगको भेटपछि एडीबी अध्यक्षले गर्नुभयो नेपाललाई 3.5 खर्ब सहयोग गर्ने घोषणा। गृह प्रशासनलाई सुशासन र विकासको आधार बनाइने गृहमन्त्री सुदन गुरुङको जिकिर। मानवाधिकार र कानूनी राज्यको भावना अनुसार गृह प्रशासनलाई अघि बढाउन सरकार प्रतिबद्ध रहेको दावी। काममा ढिलासुस्ती गर्नु पनि अब भ्रष्टाचार, समयमै निर्णय नगर्ने र फाइल रोक्ने कर्मचारी पनि कारबाहीमा पर्ने पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको चेतावनी। संसद जाँदा सांसदहरूले अब कोट, इस्टकोट वा सांस्कृतिक पोसाक लगाउनु पर्ने गरी प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा छलफल। मौजदात भएको राहदानी कम भएपछि मात्रै नयाँ प्रक्रिया सुरु हुने परराष्ट्र मन्त्री शिशिर खनालद्वारा प्रष्टीकरण। सीमाको समस्या कूटनीतिक वार्ताबाट समाधान हुने दावी। देशैभर झ्याप झ्याप बिजुली जान थालेपछि कुलमान घिसिङको खोजी। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठद्वारा नेपाल विद्युत प्राधिकरण र प्राधिकरण मातहत निकायलाई तत्काल समस्या समाधानका लागि निर्देशन। समस्या समाधानका लागि कार्यदल पनि गठन। दृष्टिविहीन समुदायको आन्दोलन वार्तापछि स्थगित। माग सम्बोधनका लागि अन्तर मन्त्रालय समन्वय गर्ने सहमति। एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पार्टी केन्द्रीय सल्लाहकार सदस्यहरूको नोकझोक। निर्वाचन समीक्षा एवं पुनर्गठन कार्यदलले सल्लाहकारहरूसँग सुझाव लिन च्यासलमा राखेको कार्यक्रममा ओलीसँग सवाल र जवाफको स्थिति। हेटौडा कपडा उद्योग चलाउनका लागि सरकारले 33 लाख निकासा गर्यो। परीक्षण उत्पादन सुरु भइसकेको उद्योग मन्त्री गौरी कुमारीको भनाई। 126 प्राध्यापकले खाइरहेका छन् बेतलबी बिदा जोडेर पेन्सन, त्रिवीलाई अरबौंको नोक्सानी। गुण्डा नायकी अभिषेक गिरीलाई अदालतले छाडे लगतै सीआईबीले फेरि समात्यो। गिरी अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा। देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार परिसरमा जथाभावी पार्किङ गरिएका सवारी साधनहरूमा ट्राफिक प्रहरीद्वारा will lock. विदेश खबरमा युक्रेनमा रुसी आक्रमण तीव्र, मृतकको संख्या 21 पुग्यो। युक्रेनमाथि तीव्र बन्दै गएको रुसी आक्रमण रोक्न आवश्यक हवाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउन सहयोगी राष्ट्रहरूलाई युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको आग्रह। यी हुन् आज असार 24 गते बुधबारका मुख्य मुख्य समाचारका शीर्षक तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2083 साल असार 24 गते बुधबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुलाई महिनाको 8 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पूरा समाचारतर्फ। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी र कांग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड दोषी ठहर भएका छन्। उनीहरूले राज्य विरुद्धको कसुर गरेको जिल्ला अदालत काठमाडौँले फैसला गरेको छ। त्यस्तै पूर्व गृह सचिव टेकनारायण पाण्डे, कांग्रेस नेत्री सुजता कोइरालाका तत्कालीन स्वकीय केशव प्रसाद दुलाल पनि राज्य विरुद्धको कसुरमा दोषी ठहर भएका छन्। त्यसैगरी सानु भण्डारी, सागर राई, सन्देश शर्मा, डाक्टर इन्द्रजित राई, विक्रम भनिने गोविन्द कुमार चौधरी, आङ टावा शेर्पाले पनि शरणार्थी प्रकरणमा राज्य विरुद्धको कसुर तथा एकीकृत कसुर गरेको जिल्ला अदालतको फैसलामा उल्लेख रहेको छ। उनीहरूले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिने भनी राज्य विरुद्धको कसुर गरेको ठहर भएको छ। त्यसैगरी शरणार्थी नेता टेकनाथ रिजाल दोषी ठहर भएका छन्। त्यसैगरी उक्त प्रकरणमा प्रतिवादी बनाइएका नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेलले राज्य विरुद्धको कसुरमा मतियार रहेको अदालतको फैसलामा उल्लेख छ। सोही कसुरमा टेकनाथ रिजाल, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेललाई पनि मतियारको रूपमा दोषी ठहर गरिएको छ। लिखित किर्तेको कसुरमा भने 3 जनालाई मात्रै दोषी ठहर गरिएको छ। टेकनाथ रिजाल, केशव प्रसाद दुलाल र सानु भण्डारी मात्रै दोषी ठहर गरिएको हो। अरू सबैले यो कसुरमा भने सफाई पाएका छन्।
यसैबीच पूर्व मन्त्री टोपबहादुर रायमाझी दोषी ठहर हुँदा उनका छोरा सन्दीप रायमाझीले पनि सफाई पाएका छन्। त्यस्तै यो प्रकरणमा पूर्व मन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा पनि जिल्ला अदालतले सफाई दिएको छ। उनीहरू सहित यो प्रकरणमा जोडिएका 7 जनाले सफाई पाएका छन्। सन्दीप रायमाझीको हकमा सानु भण्डारीले 40 लाख ब्याङ्क खातामा जम्मा गरिदिएको भन्ने उल्लेख थियो। भण्डारीले आफ्नो बयानमा प्रतिवादी टोपबहादुर रायमाझीलाई दिएको 2 करोड मध्येको रकम रहेको भनी उल्लेख गरेका छन्। भण्डारीले सन्दीपसँग लियोन ट्रेडर्स लीमा 2074 सालमा सेयर सदस्य रहेको देखिने सेयर लगत प्रमाण प्रतिवादी सन्दीप रायमाझीले पेश गरेको देखिएको तथा बाबु टोपबहादुर रायमाझीलाई दिएको रकम मध्येको 40 लाख रकम निज टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई दिएको हो भनी प्रतिवादी सानु भण्डारीले गरेको बयान समेतबाट पनि बाबुलाई दिएको रकम छोराको खातामा हालेको अवस्था समेतबाट निज प्रतिवादी सन्दीप रायमाझी आरोपित कसुरका सम्बन्धमा कसुरदार रहेको भन्ने नदेखिएको अदालतको फैसलामा रहेको छ। यो प्रकरणमा टोपबहादुर रायमाझी भने राज्य विरुद्ध कसुर, ठगी र संगठित अपराधमा दोषी ठहर भइसकेका छन्। त्यसैगरी रामबहादुर थापा बादलका छोरा प्रतीकले सफाई पाइरहँदा थापाका सल्लाहकार इन्द्रजित राईलाई भने ठगी, संगठित अपराध र राज्य विरुद्धको कसुरमा अदालतले दोषी ठहर गरेको छ। संघीय संसदको दुवै सदनबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। प्रतिनिधि सभाका सन्देशसहित प्राप्त विनियोजन विधेयक 2083 राष्ट्रिय सभाबाट पारित भएको हो। राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निर्णयार्थ पेश गर्नुभएको थियो। उक्त प्रस्ताव बहुमतले पारित भएको जनाइएको छ। यसअघि प्रतिनिधि सभा बैठकबाट पनि विनियोजन विधेयक पारित भइसकेको छ। यो सँगै संघीय संसदका दुवै सदनबाट बजेट पारित भएको हो। बैठकमा अर्थमन्त्री डाक्टर वाग्लेले आर्थिक विधेयक 2083 पेश गर्नुभएको थियो। यसैबीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले 100 दिनको अवधिमा अभूतपूर्व काम गरेको दावी गर्नुभएको छ। राष्ट्रिय सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री वाग्लेले सरकारले 100 बुँदामा तोकिएको कामहरूमध्ये 87.2% कार्यक्रमहरू फत्ते गर्नु आफैमा पनि अभूतपूर्व काम गरेको तर्क गर्नुभयो। उहाँले विधेयक लगायतका विषयहरू सरकारको मात्रै नियन्त्रणमा नभएकाले सोचे अनुसार अघि बढ्न नसकेको स्पष्टीकरण समेत अर्थमन्त्री वाग्लेको थियो। उहाँले अर्थ मन्त्रालयले भने 100 बुँदा मध्ये आफ्नो जिम्मेवारीमा परेको सबै काम फत्ते गरेको बताउनुभयो। अर्थमन्त्री वाग्लेले भन्नुभयो, 100 दिनको प्रसंग आइरहेको छ। अघि नै मैले निवेदन गरिसके, सरकारको आन्तरिक मूल्याङ्कनमा 87.2% कार्यक्रमहरू फत्ते भएको छ। यो आफैमा अभूतपूर्व होला। आफैले मापदण्ड, एकदमै जटिल मापदण्ड तोकेर आफू त्यसैमा खरो उत्रनका लागि सरकारले आफूले इमान्दार रूपमा प्रयासरत रहेको छ। केही कामहरू निरन्तर छन्। विधेयक पेश गर्ने जस्ता कुराहरू त्यो हाम्रो कन्ट्रोलमा मात्र नभएको हुनाले पनि यसलाई अघि बढाउने कुरामा हामी सचेत नै छौँ। अर्थ मन्त्रालयले 100 बुँदामा भनिएका सबै कामहरू फत्ते गरेको छ, उहाँले भन्नुभयो। अर्थमन्त्री वाग्ले सरकारले निर्वाचन अघि जनता सामु गरेको बाचा अनुसार नै काम गरिरहेको पनि दावी गर्नुभएको छ। झण्डै 6 महिना लामो नेपाली कांग्रेसको आन्तरिक विवाद पछिल्लो समय निर्णायक मोडमा पुगेको देखिएको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा बसेको इतर समूहको बैठकमा नेताहरूले पार्टी एकता नभए वैकल्पिक संगठन निर्माणमा जानुपर्ने अभिव्यक्ति दिएका छन्। मंगलबारको बैठकले 6 साउनमा बीपी स्मृति दिवस भव्य रूपमा मनाउने निर्णय गरे पनि नेताहरूले पार्टीको भविष्य, संस्थापन पक्षसँगको वार्ता र अबको राजनीतिक रणनीतिलाई नै छलफलको केन्द्रमा राखेका छन्। दोस्रो दिनको बैठकमा बोल्ने नेताहरूको अभिव्यक्तिले संस्थापन इतर समूह दबावको राजनीति मात्रै नभएर निर्णयको राजनीतितर्फ अघि बढ्न खोजिरहेको संकेत गरेको छ। बैठकमा बोल्ने अधिकांश नेताले सभापति गगन थापाले पार्टी एकताका लागि आवश्यक पहल नगरेको आरोप लगाएका छन्। पार्टी एकताका लागि अब धेरै समयसम्म सभापति थापालाई पर्खिने अवस्था नरहेको उनीहरूको भनाइ छ। बैठकपछि नेता मिन विश्वकर्माले पार्टी एकताकै पक्षमा आफूहरू रहेको स्पष्ट पार्दै त्यसका लागि साझा निर्णय आवश्यक रहेको बताउनुभयो। तर उहाँले एकता असम्भव बने लोकतान्त्रिक आन्दोलनको विरासत जोगाउन वैकल्पिक संगठन निर्माणका लागि पछि हट्न नहुने बताउनु भएको छ। एकता हुन सकेन भने नेपालको लोकतान्त्रिक आन्दोलनमा आजसम्म जति पनि हाम्रा उद्देश्यहरू नेताहरूले योगदान पुर्याउनु भएको छ त्यसलाई इतिहासमा नमेटिने गरी फेरि यसलाई निरन्तर लिएर जानका लागि अब हामीले पनि पाइला सार्नुपर्छ। बैठकपछि उहाँले भन्नुभयो, त्यो साहस गर्नुपर्छ। नेता विश्वकर्माले बैठकमा धारणा राख्नुभएका अधिकांश नेताहरूको अभिव्यक्ति पनि यही दिशामा केन्द्रित रहेको जानकारी दिनुभएको छ। त्यस्तै पूर्व महामन्त्री डाक्टर शशाङ्क पार्टी विभाजनको मुखमा रहेको बताउनु भएको छ। पार्टी विभाजनको मुखमा छ, हामी एकता चाहन्छौं। उहाँले भन्नुभयो, हाम्रो प्रयास नै रहन्छ पार्टी एक होस्, टुट्यो भने कमजोर भएर जान्छ। अझै पनि कांग्रेस एक रहने सम्भावना रहेको नेता कोइरालाको भनाइ थियो। दुवै पक्ष संवादमा बस्नुपर्ने र पार्टी एक बनाउने कि अलग बाटो रोज्ने भन्ने विषयमा स्पष्ट निर्णय आवश्यक रहेको उहाँले धारणा राख्नु भएको थियो। बैठकमा सुदूरपश्चिम सभापतिका नेता वीर बहादुर बलायर र पूर्व केन्द्रीय सदस्य शिव हुमागाईले सबैभन्दा आक्रामक अभिव्यक्ति दिनुभएको छ। बलायरले अब चुप लागेर बस्ने अवस्था सकिएको भन्दै कार्यक्रम घोषणा गरेर अघि बढ्न नेतृत्वलाई आग्रह गर्नुभएको छ। सभामुख डोलप्रसाद अर्यालले संसदमा जारी विपक्षीको विरोध हटाउने जिम्मा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई दिनुभएको छ। संसदमा हरेक दिन विपक्षीले विरोध गर्दै आएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनका सीमा विवादबारेको अभिव्यक्तिलाई लिएर विपक्षीले विरोध गर्दै आएका छन्। गत 17 जेठमा प्रधानमन्त्री बालेनले प्रतिनिधि सभामा सांसदहरूका प्रश्नको जवाफ दिनुभएको थियो। त्यसक्रममा उहाँले भन्नुभएको थियो, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्ला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। प्रधानमन्त्री बालेनको यो अभिव्यक्तिपछि विपक्षीहरूले लगातार विरोध गर्दै आएका छन्। यो विषयमा कि तथ्य दिनुपर्ने होइन भने माफी माग्नुपर्ने विपक्षीको अडान कायमै छ। यो विषयमा मंगलबार बसेको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा समेत छलफल भएको थियो। कार्यव्यवस्था परामर्श समितिको बैठकमा विपक्षी दलहरूले यो विषय कहिलेसम्म लम्बिने हो भनेर प्रश्न गरेका थिए। सरकारले जवाफ दिएर निकास दिनुपर्ने उनीहरूले आग्रह गरेका छन्। त्यसपछि सभामुख अर्यालले यो विषयमा निकास निकाल्ने गरी भूमिका खेल्न सत्तारूढ दल रासोपालाई भन्नुभएको हो। 27 जेठमा प्रधानमन्त्रीको अभिव्यक्ति उप संसदमै परराष्ट्र मन्त्री शिशिर खनालले जवाफ दिइसक्नु भएको थियो। त्यस दिन परराष्ट्र मन्त्री खनालले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको भनेर बचाउ गर्नुभएको थियो। सीमा विवादका विषय कूटनीतिक वार्ताको माध्यमबाट समाधान गर्न सरकार तत्पर रहेको पनि उहाँले बताउनु भएको थियो। साथै नेपाल र भारत सीमाको विषयमा तेस्रो मुलुकको संलग्नता नखोजिएको पनि स्पष्ट पार्नु भएको थियो। प्रमाण संकलन गर्ने क्रममा अर्को देशसँग समेत संवाद गरेको विषय प्रधानमन्त्रीले राखेको पनि उहाँले बताउनु भएको थियो। तर विपक्षीहरूले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा परराष्ट्र मन्त्रीबाट आएको जवाफमा चित्त बुझाएका छैनन्। प्रधानमन्त्रीले नै आफ्नो बोलीबाट सच्याउनु पर्ने उनीहरूको माग छ। यो विषयमा सभामुखले रुलिङ गर्नुपर्ने विपक्षीको माग छ। यो विषय कार्यव्यवस्था परामर्श समितिमा पनि उठेपछि सभामुखले समाधान गर्ने जिम्मा सत्तारूढ रासोपालाई दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले बोल्नु अघि अब संसदीय दलका सचेतकहरूलाई आफ्नो विषयवस्तुबारे जानकारी गराउनु पर्ने भएको छ। संसदीय दलका सचेतकद्वय क्रान्ति शिखा धिताल र प्रकाशचन्द्र परियारले म्यासेज पठाउँदै सांसदहरूलाई संसदमा बोल्नुभन्दा एक दिन अघि नै पठाउन भन्नुभएको हो। प्राप्त उक्त सन्देशमा शून्य समय तथा विशेष समयमा प्रस्तुत गर्ने सामग्री स्विच नोट अनिवार्य रूपमा पठाउन भनिएको छ। अबदेखि शून्य समय तथा विशेष समयमा प्रस्तुत गर्ने आफ्नो सामग्री स्पिच नोट अनिवार्य रूपमा मलाई क्रान्ति शिखा तथा सचेतक प्रकाशचन्द्र परियारज्यूलाई एक दिन अगाडि नै पठाइदिनु हुन अनुरोध गर्दछु, रासपा सांसदहरूलाई पठाइएको म्यासेजमा भनिएको छ। सचेतक परियारले भन्नुभयो, आफूहरूले सांसदहरूको विशेष अधिकार नियन्त्रण गर्न नखोजिएको जिकिर गर्नुभएको छ। सांसदहरूको प्रस्तुति गुणस्तरीय र संसदको प्रभावकारिता बढाउन समन्वय गर्ने कुरा गरिएको हो उहाँले भन्नुभएको छ। कुराकानीका क्रममा उहाँले भन्नुभयो, सांसदको विशेष अधिकार नियन्त्रण गर्न खोजिएको भने होइन। यसअघि संसद बैठकमा केही सांसदहरूले सरकारमाथि प्रश्न उठाएका थिए। दोलखाबाट रासपा सांसद जगदीश खरेलले सरकार जवाबदेही नबनेको आरोप लगाउनु भएको थियो। सांसदहरूलाई सन्देश पठाउने सचेतक धितालले नै पार्टीको बाचा अनुसार अघि बढ्न नसकेको भन्दै कार्यशैलीमाथि नै प्रश्न उठाउनु भएको थियो। यस क्रममा रासोपा सांसद ज्वाला सङ्ग्रौलाले पनि कुनै पनि पद र जिम्मेवारी वा अवसर पारिवारिक सम्बन्धका आधारमा तय हुन नहुने बताउनु भएको थियो। अर्का सांसद रमेश प्रसाईले कर्णालीमा भएको बस दुर्घटना र उद्धारमा भएको ढिलाबारे गृहमन्त्रीको जवाफ माग्दै त्यस्ता घटना दोहोरिन नदिन सरकारले दीर्घकालीन योजना सार्वजनिक गर्नुपर्ने बताउनु भएको थियो। सांसद टेकबहादुर साक्यले सीमावर्ती क्षेत्रमा सर्वसाधारणले दैनिक उपभोगका लागि ल्याएका सामानमा समेत भन्सार तिर्न बाध्य पारिएको भन्दै आपत्ति जनाउनु भएको थियो। एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो कान्दाले प्रधानमन्त्री बालेन्द्र शाहसँगको काठमाडौँमा भएको भेटमा नेपाललाई आगामी वर्षहरूमा करिब 2.4 अर्ब अमेरिकी डलर अर्थात् 3.5 खर्ब रुपियाँभन्दा बढी आर्थिक सहयोग गर्ने घोषणा गर्नुभएको छ। यो सहयोग नेपालको आर्थिक रूपान्तरण, रोजगारी सृजना र लगानी प्रवर्धनमा केन्द्रित हुनेछ। एडीबी र नेपालबीच 60 वर्ष लामो समझदारी रहेको छ र यसले देशमा विद्यालय, ऊर्जा, पूर्वाधार र रोजगारीका अवसरमा उल्लेखनीय सुधार ल्याएको छ।
अध्यक्ष कान्दाले प्रधानमन्त्री शाहलाई उहाँको बलियो जनादेशप्रति बधाई दिँदै एडीबीले नेपालको विकास योजनालाई सफल बनाउन थप सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस भेटघाटमा एडीबीले नेपालको आर्थिक विकासलाई तीव्रता दिन र दिगो प्रगति हासिल गर्न सरकारसँग नजिकबाट काम गर्ने योजना रहेको पनि जनाइएको छ। आगामी वर्षहरूमा एडीबीले लगानी र रोजगारी सृजना सम्बन्धी महत्वाकांक्षी सुधारलाई समर्थन गर्नेछ। प्रधानमन्त्री शाहले पनि एडीबीको सहयोगलाई उच्च महत्व दिएको र नेपालको समृद्धि र विकासका लागि यसलाई उपयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गृहमन्त्री सुदन गुरुङले गृह प्रशासनलाई परम्परागत सुरक्षा निकायमा मात्र सीमित नराखी दिगो शान्ति, विकास, सुशासन र समृद्धिको आधारका रूपमा अघि बढाइने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2083 अन्तर्गत गृह मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले मुलुकमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गर्दै प्रत्येक नागरिकको जीवधन र स्वतन्त्रताको संरक्षण गर्नु गृह प्रशासनको मुख्य दायित्व भएको बताउनु भएको थियो। बजेटमाथिको छलफलका क्रममा सांसदहरूले दिएका सुझावलाई आत्मसात गर्दै मन्त्रालयले प्रभावकारी रूपमा काम गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभएको छ। गृहमन्त्री गुरुङले भूकम्प तथा मनसुनजन्य विपदबाट प्रभावित परिवारको आवास पुनर्निर्माणलाई सरकारले उच्च प्राथमिकतामा राखेको जानकारी दिँदै आगामी आर्थिक वर्षमा जाजरकोट र रुकुम पश्चिम लगायत जिल्लामा भूकम्पबाट क्षतिग्रस्त निजी आवास तथा सरकारी भवन पुनर्निर्माणका लागि आवश्यक स्रोत व्यवस्थापन गरिएको पनि बताउनु भएको छ। गृहमन्त्री गुरुङले गृह प्रशासनको कार्य सम्पादन अब कागजी प्रतिबद्धता वा भाषणमा सीमित नरहने बताउँदै नागरिकले प्रत्यक्ष अनुभूति गर्ने सुरक्षा, सुशासन र निष्पक्षताको ठोस नतिजामा केन्द्रित हुने स्पष्ट पार्नु भएको छ। गृहमन्त्री गुरुङले अधिकार र कानूनी राज्यको भावना अनुसार गृह प्रशासनलाई अघि बढाउन सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। प्रत्येक नागरिकको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्नु गृह प्रशासनको मुख्य दायित्व हो भन्दै उहाँले मानव अधिकार र कानूनी राज्यको भावना अनुसार गृह प्रशासनलाई अघि बढाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले कागजी आश्वासन र भाषणमा मात्रै सीमित नरहने बताउनु भएको छ। उहाँले आगामी वर्षका लागि जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लामा भूकम्पबाट क्षतिग्रस्त निजी आवास र सरकारी भवनहरूको पुनर्निर्माण कार्य सम्पन्न गर्न आवश्यक स्रोतको व्यवस्थापन गरिएको पनि बताउनु भएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण कार्यमा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीहरूलाई कडा कारबाहीको दायरामा ल्याइने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री लम्सालले उक्त कुरा बताउनु भएको हो। मन्त्री लम्सालले सरकारको प्राथमिकता व्यवसायीलाई कालो सूचीमा राख्नु वा ठेक्का रद्द गर्नुभन्दा पनि दबाब दिएर काम सम्पन्न गराउनु रहेको स्पष्ट पार्नुभयो। यद्यपि पटक पटक सम्झाउँदा पनि काम नगर्ने र 3 वर्षमा 2% मात्रै प्रगति गर्ने व्यवसायीहरूको ठेक्का रद्द गरी कारबाही प्रक्रिया अगाडि बढाइने पनि उल्लेख गर्नुभएको छ। काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याकबारे बोल्दै मन्त्री लम्सालले हाल जिरो पोइन्ट लगायतका धेरै समस्याहरू समाधानको अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार प्राविधिक कारण र हाई फल्ट लेभल परिवर्तन भई डिजाइन परिमार्जन गर्नुपर्नेकाले फास्ट ट्र्याक निर्माणमा केही ढिलाइ भएको बताउनुभयो। हाल पहिचान भएका 3वटा नन पर्फर्मिङ ठेक्का रद्द गर्ने र अन्य 2 प्याकेजको टेन्डर आह्वान गरी आयोजनालाई तीव्र दिइने बताइएको छ। पाल्पाको सिद्धबाबा खण्ड लगायतका सडकमा बजेट अभाव भएको भन्ने सांसदहरूको जिज्ञासामा मन्त्री लम्सालले अति आवश्यक सडकहरूका लागि कार्यविधि अनुसार बजेट व्यवस्थापन गरिने आश्वासन दिनुभएको छ। सदनमा बोल्दै मन्त्री लम्सालले भन्नुभयो, पालिका स्तरका सडक मर्मत तथा निर्माणका लागि सरकारले निश्चित मापदण्ड बनाएको छ। कार्यपालिकाले पारित गरेका र धेरै जनसंख्याले प्रयोग गर्ने सडकलाई प्राथमिकता दिएर बजेट कार्यान्वयन गरिने बताउनु भएको छ। संसदमा जाँदा सांसदहरूले अब कोट, इस्टकोट वा सांस्कृतिक पोसाक लगाउनु पर्ने गरी प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा छलफल भएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठक सिंहदरबारमा बसेको थियो। कार्यव्यवस्था परामर्श समिति सदस्यहरूका अनुसार उक्त बैठकमा 4 विषयमा छलफल भएको थियो, जस्तै संसदको निरन्तर अवरोध, दोस्रोमा संसदमा उठेका प्रश्नको जवाफ, तेस्रोमा संसदको ड्रेस कोड र चौथोमा संसदीय क्यालेन्डर। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सांसदहरूको ड्रेस कोडको विषयमा समेत छलफल भएको थियो। संसदको बैठकमा जाँदा कम्तीमा पनि कोट, इस्टकोट वा सांस्कृतिक पोसाक लगाउनु पर्ने र लोगो अनिवार्य गर्नुपर्ने विषय उठेको हो। एक सांसदले भन्नुभयो, ड्रेस कोडको विषय न्यूनतम विषय हो, यसबारे पार्टीहरूले पनि ख्याल गर्नुपर्ने भन्ने बुझिएको छ। साथै संसदको क्यालेन्डर समयमै ल्याउनुपर्ने विषय पनि उठेको छ। संसदीय क्यालेन्डरको अभ्यास हुँदै आएको छ। ढिलो गरी क्यालेन्डर आउँदा सांसदहरूलाई समय व्यवस्थापनमा कठिनाई हुने भनेर यसबारे कार्यव्यवस्था परामर्श समितिको बैठकमा छलफल भएको हो।
परराष्ट्र मन्त्री शिशिर खनालले मौजात रहेका राहदानी प्रयोग नगरी नयाँ प्रणालीमा जाँदा राज्यलाई नोक्सानी हुने भएकाले मौजात कम भएपछि मात्रै नयाँ प्रक्रिया सुरु गर्न लागि स्पष्टीकरण दिनुभएको छ। राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले नयाँ सरकार गठन हुँदा 2.5 लाख प्रति राहदानी बाँकी रहेको जानकारी दिनुभयो। नयाँ प्रणालीमा जाँदा राज्यलाई करिब 25 लाख डलर प्रति राहदानी 10 देखि 13 डलरको दरले नोक्सानी हुने देखिएकाले मौजदात कम भएपछि मात्रै नयाँ प्रक्रिया सुरु हुने उहाँको स्पष्टीकरण थियो। आगामी सोमबारदेखि नयाँ कम्पनी मार्फत राहदानी छपाईको काम सुरु हुने उहाँले बताउनु भएको छ। अघिल्लो वर्ष नै अन्तर्राष्ट्रिय बोलपत्र मार्फत नयाँ कम्पनीलाई ठेक्का दिइएको भए पनि कानूनी र प्राविधिक अडचनका कारण कार्यान्वयनमा ढिलाइ भएको उहाँको भनाइ थियो। राहदानी विभागले आगामी सातादेखि नयाँ प्रणाली कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। यस प्रक्रिया अन्तर्गत करिब 1.5 करोड नेपाली नागरिकको वैयक्तिक विवरण डिजिटल डेटा नयाँ प्रणालीमा स्थानान्तरण गर्नुपर्ने भएकाले यो साता केही दिन सेवा अवरुद्ध हुने पनि मन्त्री खनालले बताउनु भएको छ। तयारीका लागि विभागले मंगलबारदेखि शुक्रबारसम्म जिल्ला प्रशासन कार्यालयहरू र विदेश स्थित कूटनीतिक नियोगहरूबाट राहदानी आवेदन लिने कार्य स्थगित गरेको छ। त्यस्तै त्रिपुरेश्वर स्थित राहदानी विभागमा पनि 2 दिन सेवा प्रभावित हुनेछ। आगामी सोमबारदेखि भने नयाँ कम्पनीले छापेका राहदानी विवरण वितरण गर्ने सरकारको योजना रहेको छ। यसैबीच परराष्ट्र मन्त्री शिशिर खनालले सीमा सम्बन्धी विषय नेपाल र भारत बीचको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि, सम्झौता र नक्साका आधारमा कूटनीतिक वार्ताका माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मित्र राष्ट्रसँग पारस्परिक लाभ, सम्मान र बहुपक्षीय सहकार्यमा आधारित सम्बन्ध विस्तार गरिने उहाँले उल्लेख गर्नुभएको छ। मन्त्री खनालले मुलुकको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय हितलाई केन्द्रमा राखी संयुक्त राष्ट्रसंघको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्तमा आधारित सन्तुलित कूटनीतिक अवलम्बन गरिने बताउनुभयो। नेपालको मौलिक पहिचान, भाषा, कला र सम्पदालाई विश्व मञ्चमा स्थापित गर्दै सौम्य शक्ति विस्तार गर्ने तथा विदेश स्थित नेपाली नियोग मार्फत नेपालको विश्वव्यापी पर्यटनको प्रवर्धन गर्न अभियान सञ्चालनमा ल्याइने बताउनु भएको छ। नेपालमा लोडसेडिङ इतिहास भइसक्यो, तर गुणस्तरीय विद्युत नभएको गुनासो भने बढेको बढै छ। तर पछिल्लो समय लोडसेडिङकै झल्को दिने गरी बत्ती जान थालेपछि ऊर्जा मन्त्री समेत तनावमा रहनु भएको छ। ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठले नेपाल विद्युत प्राधिकरण र प्राधिकरण मातहतका निकायलाई समस्या तत्काल समाधान गर्न निर्देशन पनि दिनुभएको छ। मन्त्री श्रेष्ठले झ्याप्प झ्याप्प बत्ती जाने विषयमा सेवाग्राहीलाई सहज, भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउनु विद्युत प्राधिकरण र सरकारको पहिलो प्राथमिकता र दायित्व भएको बताउनुभयो। उहाँले पटक पटक बत्ती जाने समस्याको प्रभावकारी समाधान सुनिश्चित गर्ने कार्यदल गठन गरिएको जानकारी पनि दिनुभएको छ। कार्यदलले विभिन्न क्षेत्रको निरन्तर अनुगमन गरिरहेको र त्यसको सकारात्मक प्रभाव धेरै स्थानहरूमा देखिन पनि थालिसकेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हटलाइन नम्बर 1150 र 1151मा प्राप्त हुने सबै गुनासोलाई उच्च प्राथमिकताका साथ तत्काल सम्बोधन गर्न यो सम्बन्धी जिम्मेवार निकाय विद्युत प्राधिकरणलाई स्पष्ट निर्देशन दिएको छ। विद्युत सेवा प्रवाहमा लापरवाही, ढिलासुस्ती वा अनियमितता कुनै पनि अवस्थामा स्वीकार्य नहुने उहाँले बताउनुभयो। उहाँले जनताबाट प्राप्त प्रत्येक गुनासोको समयमै सुनवाई गर्दै आवश्यक कारवाही र समाधान सुनिश्चित गर्न प्रतिबद्ध रहेको दोहोर्याउनु भएको छ। ऊर्जा मन्त्रीले जति नै निर्देशन लोड सेडिङ हटेको लामो समय भइसक्दा पनि नियमित र गुणस्तरीय विद्युत आपूर्तिको समस्या भने उस्तै छ। बिहान, दिउँसो र बेलुका काठमाडौँ उपत्यकासहित देशभर पटक पटक विद्युत अवरुद्ध हुन गरेको छ। ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठले देशका विभिन्न स्थानमा देखिएको अनियमितता, विद्युत आपूर्तिको समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। उहाँले पुराना र जीर्ण विद्युतीय संरचनाका कारण माग अनुसार गुणस्तरीय आपूर्तिमा चुनौती थपिएको पनि स्पष्ट पार्नु भएको छ। यसैबीच आक्रोश मात्रै नभएर उज्यालोका नायकका रूपमा परिचय बनाएका तत्कालीन प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कमी महसुस गर्न थालेका छन्। सर्वसाधारणले बत्ती जाने बित्तिकै कुलमान गए भन्ने गरेका छन्। झ्याप झ्याप बत्ती गएपछि प्राधिकरणका वितरण केन्द्रमा सहजीकरणमा जाने उपभोक्ताले कुलमानको कमी भएको बताएका छन्। उनीहरूले कुलमान घिसिङ हुँदा विद्युत वितरणमा समस्या नआउने भएकाले अहिले नहुँदैमा समस्या किन र कसरी आयो भन्दै प्रश्न गर्न थालेका छन्। रोचक कुरा के छ भने उनलाई कुनै पनि विपक्षीले नभई सत्तापक्षकै सांसदले सम्झिए। निर्वाचनपछि करिब 2/3 बहुमत ल्याएका सरकार बनाएको रासोपाले समेत कुलमानको कमी महसुस गरेको जनाएको छ। रासोपा सांसदले समेत विद्युत व्यवस्थापनमा कुलमानको अभाव खड्किएको महसुस गरेका छन्।
विगत 2 सातादेखि माइतीघर मण्डलामा जारी दृष्टिविहीन समुदायको धरना कार्यक्रम सरकारसँग भएको वार्तापछि स्थगित भएको छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयमा आन्दोलनरत पक्षसँग भएको छलफलपछि दृष्टिविहीन समुदायले उठाएका मागहरू सम्बोधनका लागि आवश्यक पहल गर्ने सहमति भएको हो। सहमति अनुसार माइतीघर मण्डलामा सञ्चालन भइरहेको धरना कार्यक्रम तत्कालका लागि स्थगित गरिएको छ। साथै दृष्टिविहीन समुदायका मागहरू सम्बोधन नभएसम्म तथा साउन मसान्तसम्म उनीहरूले सञ्चालन गरिरहेको कला तथा सांगीतिक प्रस्तुति तथा जीविकोपार्जनका गतिविधिहरू हाल सञ्चालन भइरहेको स्थानहरूमा कुनै पनि अवरोध वा रोकछेक नगरी निरन्तर सञ्चालन गर्न दिने सहमति भएको छ। वार्ताका क्रममा दृष्टिविहीन समुदायले उठाएका मागहरू सम्बोधन गर्न महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयले युवा श्रम तथा रोजगार मन्त्रालय, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय तथा शिक्षा तथा खेलकुद मन्त्रालयसँग आवश्यक समन्वय गरी समाधान प्रक्रिया अघि बढाउने सहमति भएको छ। दृष्टिविहीन समुदायले सिप, योग्यता, दक्षता र क्षमता अनुसार रोजगारीको सुनिश्चितता, पढ्ने लेख्ने अवसरबाट वञ्चित दृष्टिविहीन व्यक्तिहरूका लागि सिपमूलक तालिम, बिउ पुँजी तथा बजारीकरणको व्यवस्था, उमेर वा अन्य कारणले रोजगार तथा स्वरोजगार गर्न असमर्थ व्यक्तिहरूका लागि जीवन निर्वाह योग्य बेरोजगार भत्ताको सुनिश्चितता, सम्पूर्ण दृष्टिविहीन व्यक्ति तथा उनीहरूमा आश्रित परिवारका सदस्यहरूको निशुल्क स्वास्थ्य उपचार, सहायक सामग्री तथा सहायक प्रविधिको निशुल्क उपलब्धता, हवाई तथा सडक सार्वजनिक यातायातमा अपाङ्गता परिचय पत्रका आधारमा 50% छुटको प्रभावकारी कार्यान्वयन, दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिका छोराछोरीलाई निजी तथा सामुदायिक विद्यालयमा सामान्य तथा प्राविधिक शिक्षा निशुल्क उपलब्ध गराउनु पर्ने व्यवस्था तथा व्यवसाय गर्न इच्छुक व्यक्तिहरूका लागि बिना धितो कम्तीमा पनि 10 लाख रुपियाँसम्म 10 वर्ष किस्ताबन्दीमा सहुलियतपूर्ण कर्जा उपलब्ध गराउनु पर्ने माग राखेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले सैनिक सामग्री उत्पादन निर्देशनालय मार्फत हेटौडा कपडा उद्योगमा परीक्षण उत्पादन भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा उहाँले 7वटा रुग्ण सरकारी उद्योगको सम्पत्ति तथा दायित्व मूल्याङ्कन अघि बढिरहेको जानकारी दिनुभएको छ। हेटौडा कपडा उद्योगलाई आयात प्रतिस्थापन, आत्मनिर्भरता विकास र रोजगारी सृजना गर्ने तथा अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान बढाउने माध्यमका रूपमा विकास गर्ने गरी सञ्चालन गर्न खोजेका छौं, उहाँले भन्नुभयो। उद्योग मन्त्रीले अन्तर मन्त्रालय र अन्तरतह समन्वय थप प्रभावकारी बनाई निजी क्षेत्रको मनोबल उच्च बनाउँदै उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धिका लागि मन्त्रालय क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। लगानी संरक्षण तथा प्रवर्धन रणनीति मन्त्री परिषदबाट स्वीकृत हुने चरणमा रहेको जानकारी गराउँदै उहाँले सो रणनीतिले निजी सम्पत्तिको संरक्षण, लगानी संरक्षण र उद्योग प्रतिष्ठानलाई शान्ति क्षेत्रका रूपमा स्थापित गर्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मन्त्री कुमारीले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जग्गा बहाल बापतको करिब रु 43 करोड 56 लाख बक्यौता समेत असुल उपर गरी वास्तविक उत्पादनमूलक उद्योगलाई जग्गा उपलब्ध गराई उत्पादन र रोजगारी वृद्धि गर्ने प्रक्रिया गरिएको पनि जानकारी दिनुभएको छ। यसैबीच हेटौडा कपडा उद्योग चलाउनका लागि सरकारले 33 लाख निकासा गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यो रकम निकासाका लागि अर्थ मन्त्रालयमा प्रस्ताव पठाएको थियो, जसलाई अर्थ मन्त्रालयले सदर गरेर रकम निकासा गरेको छ। त्रिभुवन विश्वविद्यालयका 126 जना प्राध्यापकले बेतलबी विदा जोडेर अझै पनि पेन्सन बुझिरहेका छन्। त्रिवीको शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 को नियममा असाधारण बेतलबी विदाको व्यवस्था गरिएको छ। नियममा असाधारण विदामा बस्ने शिक्षक कर्मचारीले सो अवधिभर तलब भत्ता पाउने छैनन्। साथै बेतलबी विदा सेवा अवधिमा समेत गणना हुँदैन। तर 2068 वैशाख 8 गते भन्दा अगाडि बेतलबी विदा लिएका शिक्षक कर्मचारीले सेवा अवधिमा गणना गरेर पेन्सन पनि खाइरहेका छन्। 2081 फागुन 16मा यस सम्बन्धी समाचार प्रकाशित भएपछि त्रिवीको कार्यकारीले 2082 असारमा बेतलबी विदा जोडेर पेन्सन नदिने निर्णय पनि गर्यो। तर कार्यकारीले निर्णय गर्नु अघि पेन्सन पट्टा बनाएका शिक्षक कर्मचारीले भने अहिले पनि बेतलबी विदा जोडेर पेन्सन खाइरहेका छन्। बेतलबी विदा जोडेर पहिला पेन्सन पट्टा बनाएकाले अहिले पनि खाइरहेका छन्। कार्यकारीले असारमा अबदेखि बेतलबी विदा सेवा अवधिमा गणना नगर्ने निर्णय गर्यो। अहिले पेन्सन पट्टा बनाउनेको हकमा मात्रै बेतलबी विदा जोडिएको छैन, पुनः पुरानाले खाइरहेका छन्, त्रिवी रजिस्ट्रार कार्यालयका एक अधिकारीले भन्नुभएको छ। त्रिवीको पुनरावेदन आयोगले 21 असार 2075मा आयोगकै शाखा अधिकृत विमल रिमालले लिएको बेतलबी विदालाई पनि गणना गरी पेन्सन पट्टा जारी गरिदिने फैसला गरेको थियो। सोही नजिरलाई देखाएर प्राध्यापक शङ्कर भण्डारीले पनि बेतलबी विदालाई सेवा अवधिमा जोडेर पेन्सन पट्टा बनाउनु भएको थियो। भण्डारीको निवेदनको आधारमा तत्कालीन कार्यकारी परिषदले 11 माघ 2076मा 2068 वैशाख 8 गते भन्दा अगाडिको बेतलबी बिदालाई समेत अवधिमा जोड्ने निर्णय गरेको थियो। यसैका आधारमा 126 प्राध्यापकले बेतलबी बिदालाई जोडेर पेन्सन लिइरहेका छन्। त्रिवी अधिकारीका अनुसार यो संख्या अझै पनि बढी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पार्टी केन्द्रीय सल्लाहकार सदस्यहरूको नोकझोक परेको छ। निर्वाचन समीक्षा एवं पुनर्गठन कार्यदलले सल्लाहकारहरूसँग सुझाव लिन च्यासलमा राखेको कार्यक्रममा ओलीसँग सवाल जवाफको स्थिति नै बनेको थियो। स्रोतका अनुसार अमृत कुमार बोहरा, युवराज गेवाली, केशव बडाल लगायत 10 जनाले सुझाव राखिसकेपछि ओली च्यासल पुग्नु भएको थियो। ओली पुग्नासाथ सुझाव संकलन कार्यक्रम चलिरहेका नीरज आचार्यले आसन ग्रहण गराउनु भएको थियो। लगत्तै बोल्नलाई पनि समय दिएको थियो। सल्लाहकारहरूको सुझाव नसुनी ओली बोल्न थालेपछि डाक्टर सुरेन्द्र मानन्धरले आपत्ति जनाउनु भएको थियो। हामी यहाँ सुझाव राखिरहेका छौँ, तर तपाईँ आउनसाथ कसैको पनि कुरा नसुनी बोल्न थाल्नुभयो। मानन्धरले भन्नुभयो, नसचिने भनेको यही हो, सुझाव नसुन्ने तर आफ्नो कुरा एकोहोरो राख्ने शैलीले एमाले आजको स्थितिमा आएको तर्क मानन्धरले गर्नुभयो। जुन शैली मिलेन भनेर आज यहाँ हामी उपस्थित छौँ, मानन्धरले तर्क गर्नुभयो, त्यही शैलीलाई निरन्तरता दिइँदैछ, यो गलत हो। पूर्व केन्द्रीय सदस्य मानन्धरले सल्लाहकारहरूको सुझाव सुनेर मात्रै ओलीले आफ्नो कुरा राख्नुपर्ने अडान लिनुभएको थियो। तर ओलीले मानन्धरको कुरा मान्नु भएन, उल्टै अनुशासनको प्रसङ्ग पनि ल्याउनुभयो। अनुशासन के हो, विधि र पद्धति के हो? ओलीले भन्नुभयो, जसरी चल्न खोजिँदैछ त्यसरी जान सकिँदैन। ओली बोलिरहेपछि अरू सल्लाहकारहरूले पनि आपत्ति जनाएका थिए। तपाईँको कुरा हामीले वर्षौंदेखि सुन्दै आएका हौं, आज हाम्रो कुरा सुनेर जानुहोस् भनेर हामीले भन्यौं, एक नेताले भन्नुभयो, तर पाठ पढाउन छोड्नु भएन। सुझाव सुन्न आग्रह गरेकी पूर्व केन्द्रीय सदस्य उषा किरण तिम्सिनालाई त ओलीले नानी सम्बोधन गरेर चुप लाग्न भन्नुभएको थियो। जिद्दी नगर्नुहोस्, पहिले हाम्रो कुरा सुन्नुहोस् भनेर उषा किरण तिम्सिनाले भन्नुभएको थियो। स्रोतले भनेको छ, केपी ओलीले नानी तिमी चुप लागन भन्नुभयो। नोकझोक बढ्दै गएपछि कार्यक्रम सञ्चालक आचार्यले मिलाउन खोज्नु भएको थियो। सवाल जवाफ गरिरहेका मानन्धरलाई पनि उहाँले रोक्न खोज्नु भएको थियो। तपाईँ आफ्नो सुझाव राखिसक्नुभयो भनेर नीरज आचार्यले रोक्न खोज्नु भएको थियो भने स्रोतले भनेको छ। तर आचार्यलाई मानन्धरले प्रति प्रश्न गर्नुभयो, मैले पनि 13 वर्षको उमेरदेखि यो पार्टीमा रगत पसिना बगाएको छु। मानन्धरले भन्नुभएको थियो, तपाईँ ठालु प्रवृत्तिलाई प्रोत्साहन गर्ने काम नगर्नुहोस्। अरू नेताले भन्दा पनि नरोकिएका ओली आफ्नो कुरा सकेर घर फर्किनु भएको थियो। बाँकी सल्लाहकारहरूको सुझाव उपाध्यक्ष रामबहादुर थापा, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल लगायतले नेताहरूले सुनेर टिपोट पनि गर्नुभएको थियो। सुदूरपश्चिम प्रदेशमा सत्तारूढ दल नेकपा एमाले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा खर्च कटौतीको प्रस्ताव पेश गर्ने निर्णय गरेको छ। आर्थिक मामिला मन्त्री विक्रम सिंह धामीले बजेटसँग सम्बन्धित विधेयक प्रदेश सभामा पेश गरेपछि बसेको एमाले संसदीय दलको बैठकले खर्च कटौतीको प्रस्ताव पेश गर्ने निर्णय गरेको हो। सामान्यतया खर्च कटौतीको प्रस्ताव विपक्षी दलले गर्ने संसदीय परम्परा छ, तर सुदूरपश्चिममा भने बजेटप्रति असन्तुष्ट सत्तारूढ एमाले नै उक्त प्रस्ताव लैजाने निर्णय गरेको हो। एमाले संसदीय दलले सरकारले ल्याएको बजेट प्रदेशको हितमा नभएको भन्दै यस्तो प्रस्ताव लैजान लागेको जनाएको छ। प्रमुख सचेतक चक्रबहादुर मल्लले विषयगत मन्त्रालय अनुसार नै खर्च कटौतीको प्रस्ताव पेश गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँका अनुसार संसदीय दलका नेता राजेन्द्र सिंह रावलले आर्थिक मामिला मन्त्रालय, उपनेता सन्तोष कुमारी शर्मा थापाले उद्योग, पर्यटन, वन तथा वातावरण, मल्ल स्वयंले भौतिक पूर्वाधार विकास, सचेतक जानकी ऐर बमले भूमि व्यवस्था, कृषि तथा सहकारी, धर्मराज पाठकले सामाजिक विकास र दमन भण्डारीले आन्तरिक मामिला तथा कानून मन्त्रालयको खर्च कटौती प्रस्ताव प्रदेश सभामा पेश गर्ने निर्णय गरिएको छ। गुण्डा नायकीका रूपमा परिचित मोरङका अभिषेक गिरी अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा छन्। मोरङस्थित उनको घर समेत खानतलासी गरेर प्रहरीले उनलाई पक्राउ गरेको थियो। कारागार बाहिर रहँदा पनि मोरङका कैदीबन्दीबाट रकम असुल्ने गरेको आरोपमा पक्राउ परेका उनी अदालतबाट छुटे, तर अदालतबाट छुटे लगत्तै सीआईबीले पक्राउ गरेर गिरीलाई काठमाडौँ लगेको छ। गिरी पक्राउ गर्नुको कारण ठगी तथा आपराधिक विश्वासघातको कसुर रहेको सीआईबीका प्रवक्ता तथा एसएसपी अनुपम शमशेर जबराले बताउनुभयो। निर्माण व्यवसायी सुभाष श्रेष्ठलाई गिरीले विभिन्न व्यक्तिसँग चिनजान तथा पहुँचका आधारमा ठेक्का पारिदिने भन्दै ठगी तथा आपराधिक विश्वासघात गरेको आरोप लागेको छ। यसका साथै श्रेष्ठलाई परेको ठेक्का आरसी सप्लायर्स एन्ड कन्स्ट्रक्सन प्राली मार्फत सम्पन्न गरिदिने भन्दै ठगी गरेको पनि आरोप छ। पीडित श्रेष्ठका निर्माणमा प्रयोग हुने सवारी साधनहरू समेत गिरीले नै कब्जामा लिएको बताइएको छ। श्रेष्ठका सवारीहरू कब्जामा लिएर धनीलाई समेत जानकारी नदिई कबाडीमा समेत बेचेको पाइएको प्रवक्ता जबराले बताउनुभयो। केही सवारी साधनहरू भने कब्जामा लिए काठमाडौँको घर जग्गा समेत राजीनामा पास गरी लिएको, चेक काट्न लगाएको आरोप रहेको प्रहरीले बताएको छ। गिरी नेपाली कांग्रेसको राजनीति गरेको आवरणमा आपराधिक धन्दामा लागेको व्यक्ति हुन्। शरीर बन्धक तथा अपहरण मुद्दामा 9 वर्ष कारागारमा हुँदा गिरीले लामो समय मोरङ कारागारको चौकीदार थिए। कारागारभित्र रहँदा कैदीबन्दीमाथि दमन गरेको र आर्थिक शोषण गरेको आरोप उनीमाथि लाग्दै आएको थियो। सब डिभिजन वन कार्यालय बन्दीपुर सिराहाका कार्यालय प्रमुख राम केवल राय यादव 12,000 रुपियाँ घुससहित रंगे हात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग क्षेत्रीय कार्यालय बर्दीबासको टोलीले उनलाई 12,000 रुपियाँ घुससहित कर्जन्हा नगरपालिका 4 स्थितबाट हिजो नियन्त्रणमा लिएको हो। कर्जन्हा नगरपालिका 2 स्थित रहेको एक काठ उद्योगले विभिन्न स्थानबाट ल्याएको काठको लागि औद्योगिकसँग 3 ट्रक काठको 4-4 हजारका दरले घुस लिएको अख्तियारले जनाएको छ। घुस मागेपछि सेवाग्राही अख्तियारमा पुगेका थिए। सोही अनुसार स्ट्रिङ अपरेसन गरी नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको छ। सरकारी सञ्चार माध्यमहरूमा मात्रै सरकारी विज्ञापन प्रदान गर्ने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले आगामी मंगलबार असार 30मा आफ्नो निर्णय सुनाउने भएको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र निप ध्वज निरौलाको संयुक्त इजलासले 30 असारका लागि निर्णय सुनाउने मिति तय गरेको हो। सरकारको निर्णय गैर संवैधानिक र गैर कानूनी भएको दावीसहित नेपाल मिडिया सोसाइटीले सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेको थियो। कानून व्यवसायीहरूले बहसका क्रममा निजी सञ्चार माध्यमहरूको अस्तित्व नामेट पार्न सरकारले विज्ञापन कटौतीको नीति लिएको आरोप लगाएका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई एक साताभित्र बयानका लागि उपस्थित हुन पत्र काटेको छ। विभागले सोमबार बुढानीलकण्ठ स्थित देउवाको निवासमा पुगेर बयानका लागि आउनु भनी पत्र टाँस गरेको छ। पत्रमा जयवीरमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान चलिरहेकाले बोलाएको उल्लेख गरिएको छ। विभागले यसअघि नै शेरबहादुर देउवा र आर्जु राणा देउवामाथि अनुसन्धान गर्न पुर्जी काटिसकेको थियो। जयवीरमाथि नेपाल टेलिकमको बिलिङ ठेक्का अनियमितता र पासपोर्टको ठेक्का अनियमिततामा संलग्न रहेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभाग लगायतका निकायमा उजुरी परेको छ। यसैकै अनुसन्धानका लागि उनका नाममा बयानका लागि पुर्जी काटिएको स्रोतको भनाइ छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनपछि दुग्ध विकास संस्थान डीडीसीले संकलन गर्ने कच्चा दुधको गुणस्तरमा सुधार आएको छ। डीडीसीले कच्चा दुधको गुणस्तर सुधारका लागि कडाइका साथ मापदण्डको कार्यान्वयन गरेपछि गुणस्तरमा सुधार देखिएको हो। डीडीसीका महाप्रबन्धक डाक्टर शरण कुमार पाण्डेका अनुसार प्रधानमन्त्री कार्यालयको निर्देशनपछि शंकास्पद देखिएका दुधका खेप तत्काल हटाउने व्यवस्था गरिएको छ भने दुध खरिदमा फ्याट र एसएनएफको मापदण्ड परिमार्जन गरी उच्च गुणस्तरको दुध खरिदलाई प्राथमिकतामा राखिएको छ। डीडीसीका चिस्यान केन्द्रहरूले फ्याट र एसएनएफको आधारमा दुध संकलन गरी चलानी पठाउने तथा आयोजना पुगेपछि प्रयोगशालामा पुनः गुणस्तर परीक्षण हुने व्यवस्था गरिएको छ। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यही असार 15 गते दुधको नमुना परीक्षण गर्दा चिस्यान केन्द्रले चलानीमा उल्लेख गरेको फ्याट र एसएनएफको विवरणभन्दा कम गुणस्तरको दुध भेटिएको थियो। त्यसपछि सबै चिस्यान केन्द्रको परीक्षण गरिएको र त्यसअघि देखिएका शंकास्पद विषयमा पनि छानबिन जारी रहेको महाप्रबन्धक पाण्डेले जानकारी दिनुभएको छ। दुधको गुणस्तरमा देखिएको कैफियतलाई गम्भीर रूपमा लिँदै दोषी जोसुकै भए पनि कारवाही गर्न तथा भविष्यमा यस्तो गतिविधि दोहोरिन नदिन तत्काल सुधारात्मक कदम चाल्न प्रधानमन्त्री कार्यालयले संस्थानलाई निर्देशन दिएको प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिनुभयो। त्यसै निर्देशनपछि न्यून गुणस्तरको दुध संकलनमा लापरवाही गरेको चितवनको भरतपुर चिस्यान केन्द्रका प्रमुखलाई जिम्मेवारीबाट हटाइएको छ। अन्य चिस्यान केन्द्रका प्रमुखसँग पनि 3 दिनभित्र स्पष्टीकरण मागिएको छ। आगामी दिनमा चिस्यान केन्द्रको गुणस्तर परीक्षण र आयोजनाको प्रयोगशाला परीक्षण बीच कुनै पनि फरक देखिए सम्बन्धित आयोजना प्रमुखलाई नै जिम्मेवार बनाइने गरी निर्देशन दिएको संस्थानले जनाएको छ। त्यसै मिले मतो भएको आशंकामा आयोजनाको प्रयोगशालामा कार्यरत कर्मचारी मनहरी शर्मालाई पनि जिम्मेवारीबाट हटाइएको छ। स्पष्टीकरणको जवाफ प्राप्त भएपछि संलग्न कर्मचारीमाथि थप कारबाही प्रक्रिया अगाडि बढाइने संस्थानले जनाएको छ। यसबीचमा संस्थानले किसानलाई गरिने भुक्तानीमा पनि उल्लेख्य सुधार आएको छ। देशभरका 235 दुग्ध सहकारीलाई गरिने भुक्तानी अवधि 8 महिनाबाट घटाएर 3 महिनाभित्र ल्याइएको छ। आगामी भदौको पहिलो साताभित्र भुक्तानी अवधि 25 दिनमा झार्ने लक्ष्यसहित काम भइरहेको महाप्रबन्धक पाण्डेले बताउनु भएको छ।
नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति सार्वजनिक गरेको छ। सार्वजनिक मौद्रिक नीतिले निजी क्षेत्रमा प्रवाह हुने कर्जा 11% बढाउने लक्ष्य लिएको छ। जस्तै मुद्रास्फीति दर 5.5% भित्र राख्ने लक्ष्य लिएको छ। मौद्रिक नीतिको लचिलो कार्यदिशालाई आगामी आर्थिक वर्षका लागि पनि निरन्तरता दिएको गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले जानकारी दिनुभएको छ। बैंक तथा वित्तीय संस्थाका शाखा स्थापना र समायोजन गर्न सहज व्यवस्था आगामी आर्थिक वर्षको मौद्रिक नीतिले गरेको पौडेलले बताउनुभयो। बैंक तथा वित्तीय संस्थाको लागत घटाउन आवश्यक व्यवस्था गर्ने मौद्रिक नीतिमा उल्लेख छ। यसैगरी आगामी आर्थिक वर्षको मौद्रिक नीतिले बैंक दर, नीतिगत दर, निक्षेप संकलन दर, अनिवार्य नगद मौजदात, वैधानिक तरलता अनुपात हालकोलाई नै निरन्तरता दिएको गभर्नर पौडेलले बताउनु भएको छ। त्यसै आगामी आर्थिक वर्षदेखि वाणिज्य बैंकहरूले विदेशी सरकारी ऋण पत्रमा लगानी गर्न पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत विदेशी ऋण पत्रमा लगानी गर्न पाउने व्यवस्था गरेको हो। विदेशी मुद्रा खरिद मार्फत हुने तरलता प्रवाह व्यवस्थापनलाई सहज बनाउन केन्द्रीय बैंकले वाणिज्य बैंकहरूलाई विदेशी सरकारी ऋण पत्रमा लगानी गर्न प्रोत्साहित गर्ने मौद्रिक नीतिमा उल्लेख रहेको छ। कार्यालयमा सेवाग्राही कुट्ने यातायात व्यवस्था कार्यालय बाराका निमित्त प्रमुख चिन्तन आचार्यको जिम्मेवारी खोसिएको छ। कार्यालयमै सेवाग्राहीमाथि हातपात गरेको भिडियो सार्वजनिक भएसँगै श्रम तथा यातायात मन्त्रालय मध्य प्रदेशले उनलाई जिम्मेवारीबाट हटाएर मन्त्रालय तानेको हो। यस क्रममा मन्त्रीस्तरीय निर्णयबाट मन्त्रालय तानिएको मन्त्रालयका सूचना अधिकारी सुनिल शाहले जानकारी दिनुभएको छ। उनको स्थानमा बारा यातायात व्यवस्था कार्यालयका अधिकृत राम स्वार्थ महतोलाई पठाइएको छ। घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। धनुषा प्रहरीमाथि बारा प्रहरीले उनलाई कार्यालय झिकाएको हो। उनलाई नियन्त्रणमा लिएर पनि कार्यालयमा बोलाएर घटनाबारे बुझ्ने काम भइरहेको प्रहरीले जनाएको छ। गत फागुनको तेस्रो सातातिर उनले आफ्नो कार्यकक्षमा सेवाग्राहीमाथि हातपात गरेका थिए। त्यस क्रममा कार्यालयका चौकीदारको पनि संलग्नता देखिएको अनुसन्धानमा खुलेको छ। घटनाका हुँदा ट्राफिक प्रहरीका सही भानुभक्त आचार्यसहित दुईजना पनि प्रहरी घटनास्थलमै रहेका थिए। ललितपुरमा बाटोमा हिँडिरहेकी युवतीलाई अश्लील हरकत गर्ने शिक्षा अधिकृत विरुद्ध 5 दिनको म्याद थप भएको छ। शिक्षा अधिकृत सुरेन्द्र भट्ट विरुद्ध 5 दिनको म्याद थप भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रले बताउनुभयो। उनी विरुद्ध जिल्ला प्रशासन कार्यालय ललितपुरबाट सार्वजनिक स्थलमा अश्लीलता प्रदर्शन गर्न नहुने कसुरमा म्याद थप भएको हो। रक्षा मन्त्रालयमा कार्यरत 55 वर्षीय शिक्षा अधिकृत भट्टलाई प्रहरीले पक्राउ गरेको थियो। ललितपुरको इमाडोलमा बाटोमा हिँड्दै गरेकी एक युवतीलाई उनले अश्लील हरकत गरेका थिए। सरकारी कर्मचारी भट्टले एक्लै बाटो हिँड्दै गरेकी युवतीलाई गोप्य अङ्ग देखाउँदै अश्लील हरकत गरेका थिए। आइतबार साँझ 6:30 बजेतिर पीडित युवतीले ती पुरुषको भिडियो सामाजिक सञ्जाल टिकटकमा अपलोड गरेकी थिइन्। त्यसपछि खोजी सुरु गरेको प्रहरीले उनलाई पक्राउ गरेको थियो। आफूमाथि अश्लील हरकत गरेपछि ती पुरुषलाई फलो गर्दै युवतीले भिडियो खिचेकी थिइन्। त्यसपछि उक्त भिडियो सार्वजनिक गर्दै पक्राउ गर्न आग्रह गरेकी थिइन्। देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार परिसरमा जथाभावी पार्किङ गरिएका सवारी साधनहरूमा व्हील लक गरिएको छ। ट्राफिक प्रहरीले सिंहदरबार परिसरमा नियम विपरीत पार्किङ गरिएका सवारी साधनलाई व्हील लक गर्न थालेको हो। ट्राफिक प्रहरीका अनुसार नियम विपरीत पार्किङ गरिएका सवारी साधनहरूलाई कानून अनुसार आवश्यक कारवाही गरिएको हो। सिंहदरबारभित्रै ट्राफिक नियम विपरीत सवारी साधन पार्किङ हुने गरेको पाइएपछि यसको चौतर्फी आलोचना भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गढीमाई नगरपालिकाका मेयरसहित 3 जना तथा एउटा निर्माण कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले शर्त विपरीत कम रकम बुझाएर ठेक्का सम्झौता गरेको, झुटो विवरणको आधारमा टिप्पणी सदर गरेको, शर्त विपरीत बढी परिमाणको गिटी बालुवा उत्खनन गर्न अनुमति दिएको सहितका आरोपमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। गढीमाई नगरपालिकाका मेयर श्याम प्रसाद यादव, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सुभाष ठाकुर, नगरपालिकाका तत्कालीन राजस्व शाखा प्रमुख बाल किशोर राय तथा भाग्यमणि कन्स्ट्रक्सन कम्पनी प्रालिका राधेश्याम शाह विरुद्ध मुद्दा दायर भएको अख्तियारले जनाएको छ। उनीहरूबाट जनही 2,75,66,000 बिगो तथा कैद सजाय माग गरिएको जनाइएको छ। युट्युबमा प्रधानमन्त्री बालेन शाह लगायतका नेताहरूलाई अपमानजनक र गाली गलौजयुक्त सामग्री प्रसारण गरेको आरोप लागेका पाँचथरको फाल्गुनन्द गाउँपालिका 7 डोबाटेका रोशन पोखरेललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। जिल्ला अदालत पाँचथरले यस्तो आदेश दिएको हो। पोखरेल विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको थियो। उक्त मुद्दामा पोखरेललाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको जिल्ला अदालत पाँचथरका श्रेष्ठदार राजकुमार निरौलाले बताउनु भएको छ। प्रहरीले पोखरेललाई 2082 चैत्र 26 गते पक्राउ गरेको थियो।
युट्युबमा गाली गरेको आरोपमा पक्राउ परेको सार्वजनिक भएपछि देशभर व्यापक विरोध भएको थियो। चर्को विरोध भएपछि प्रहरीले चैत्र 29 गते परिवारलाई जिम्मा लगाएको थियो। तर जिल्ला अदालतमा मुद्दा दायर भएपछि न्यायाधीश कुमार मास्केको इजलासले पूर्वपक्षका लागि कारागार पठाउन आदेश गरेको हो। आफन्तको जिम्मा लगाए पनि प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेको थियो। प्रधानमन्त्री शाह तथा निजको परिवारलाई लक्षित गरी मान सम्मान तथा प्रतिष्ठा समेत आँच आउने गरी अपमानजनक तथा अमर्यादित खालका शब्दहरू भिडियो तथा स्ट्याटस प्रेषित गरेको अभियोग पत्रमा उल्लेख छ। युट्युब, फेसबुक, इन्स्टाग्राम तथा टिकटकबाट अपमानजनक सामग्री प्रेषित गरेको आरोप उनीमाथि रहेको छ। किर्तिपुर होल्डिङ सेन्टरबाट पक्राउ परेका डम्बर बहादुर तामाङ रिहा भएका छन्। सुकुम्बासीको होल्डिङ सेन्टरमा बस्दै आएको तामाङलाई पक्राउ गरेर सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाएको थियो। जिल्ला प्रशासन कार्यालयको आदेश अनुसार 10,000 धरौटीमा उनलाई रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताउनुभयो। सुकुम्बासीलाई सरकारले 8 लाख र काठमाडौँमा जग्गा नदिए खुकुरी लिएर सिंहदरबार छिर्ने, हत्यासम्म पनि गर्ने प्रकृतिको अभिव्यक्ति उनले दिएका थिए। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई 2082 को ग्रेड वृद्धि पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डका अनुसार ग्रेड वृद्धि परीक्षामा 1,29,114 जना परीक्षार्थी सहभागी भएका थिए। तीमध्ये 83,523 जना विद्यार्थी उत्तीर्ण भएका छन्। यो कुल सहभागीको 64.69% हो। जीपीए अनुसार सबैभन्दा धेरै 51,438 विद्यार्थीले 2.40 देखि 2.80 जीपीएसम्म प्राप्त गरेका छन्। त्यस्तै 16,467 जनाले 2.80 देखि 3.20, 14,362 जनाले 2 देखि 2.40, 1,195 जनाले 3.20 देखि 3.60, 45 जनाले 1.60 देखि 2 तथा 16 जनाले 3.60 देखि 4 जीपीएसम्म पनि हासिल गरेका छन्। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडा ल्यान्डफिल साइटको आयु बढाई दिगोपन दिन अन्य स्थानीय तहसँग वित्तीय साझेदारी गर्ने भएको छ। काठमाडौँ महानगरपालिका कार्यवाहक प्रमुख सुनिता डंगोलले फोहोर व्यवस्थापनमा सहजता ल्याउन स्रोतमै वर्गीकरण गरी मात्रा घटाउने विधि र प्रक्रियालाई कार्यान्वयन गर्दै लगेको जानकारी दिनुभएको छ। ल्यान्डफिल साइट र त्यस क्षेत्रसँग सम्बन्धित पूर्वाधार र सामाजिक क्षेत्रका कार्यक्रमका लागि काठमाडौँ महानगरपालिकाले वार्षिक करिब 1 अर्ब खर्च गरेको छ। उहाँले भन्नुभयो, पछिल्लो समय महानगरपालिकाले विभिन्न स्थानमा सहरबाट उत्पादित फोहोरलाई स्रोतमै वर्गीकरण मार्फत घटाएर ल्यान्डफिल्ड साइट पुर्याउने कार्यलाई प्राथमिकता दिएको छ। फोहोरको भारका आधारमा उपत्यकाका स्थानीय तहबाट वित्तीय साझेदारीको अपेक्षा गरिएको जनाउँदै महानगरपालिकाले यसबाट स्थानीय तहलाई आफूले उत्पादन गरेको फोहोर व्यवस्थापनमा अपनत्व बोध गराउने स्पष्ट पारेको छ। देशका विभिन्न 11 जिल्लामा फैलिएको घातक पंक्षी रोग बर्ड फ्लू 7वटा जिल्लामा पूर्ण रूपमा नियन्त्रणमा आएको छ। पशु सेवा विभागका अनुसार झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा संक्रमण नियन्त्रणमा आएको हो। यद्यपि उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रे पलाञ्चोकमा भने यो रोग अझै पनि पूर्ण नियन्त्रणमा आउन सकेको छैन। विभागले यी 4 जिल्लालाई अझै पनि निगरानीमा राखेको छ। रोग नियन्त्रणका लागि विभागले प्रभावित क्षेत्रमा विशेष प्राविधिक टोली परिचालन गरेको थियो। उक्त टोलीले संक्रमित क्षेत्रका पंक्षी, अन्डा, दाना तथा पंक्षीजन्य अन्य सामग्रीहरू नष्ट गरी सुरक्षित व्यवस्थापन गरेको विभागका प्रवक्ता डाक्टर मुकुल उपाध्यायले जानकारी दिनुभएको छ। संक्रमण फैलिन नदिन पशु क्वारेन्टाइन कार्यालयहरूले सीमा नाका र अन्य क्षेत्रमा उच्च सतर्कता अपनाउँदै अवैध रूपमा ओसार पसार गरिएका पंक्षीहरू समेत बरामद गरी नष्ट गरेको थियो। हाल केही जिल्लामा अवस्था सामान्य बन्दै गएपछि पंक्षीको ओसार पसारमा गरिएको कडाईलाई केही खुकुलो बनाइएको विभागले जनाएको छ। उच्च मृत्युदर भएको संक्रामक रोगलाई थप फैलिन नदिन संघ, प्रदेश र स्थानीय तहबीच समन्वय गरी जनशक्ति परिचालन गरिएको प्रवक्ता उपाध्यायले बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी नेरेसो संस्थाका सवारी साधन र एम्बुलेन्स अनाधिकृत रूपमा प्रयोग भएको टीका टिप्पणी आएको जनाउँदै व्यक्तिगत प्रयोग नगर्न मातहतका संरचनालाई निर्देशन दिएको छ। रेडक्रसका साधनहरू व्यक्तिगत, पारिवारिक तथा व्यावसायिक, राजनीतिक वा अन्य कुनै पनि कार्यमा प्रयोग गर्न निषेध गरिएको नेरेसोले जानकारी गराएको छ। रेडक्रसका सवारी साधन, एम्बुलेन्स तथा रेडक्रस चिन्ह व्यक्तिगत प्रयोजनका लागि पूर्ण रूपमा निषेध गरिएको उल्लेख गर्दै नेरेसोले भनेको छ, रेडक्रस चिन्ह अंकित सवारी साधन कुनै पनि पदाधिकारी तथा सदस्य एवं कर्मचारीहरूले मानवीय सेवामा मात्रै प्रयोग गर्नुपर्नेछ। नेरेसोका सवारी साधन, एम्बुलेन्स तथा नेपाल रेडक्रसका चिन्ह विशुद्ध मानवीय सेवाका साथै राहत, उद्धार, स्वास्थ्य सेवा, विपद व्यवस्थापन, रक्त सञ्चार कार्यमा संस्थागतका काममा प्रयोग गर्न भनिएको छ। नेपाल रेडक्रस सोसाइटीका सवारी साधन, एम्बुलेन्स व्यक्तिगतका काम र रेडक्रस चिन्हको दुरुपयोग भएको भए केन्द्रमा जानकारी गराउन पनि अनुरोध गरिएको छ।
झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेट प्रकरणलाई लिएर नकारात्मक प्रचार गरिएपछि आक्रोशित बनेका सञ्चालकहरूले गिरिबन्धु चिया बगान राज्यको नभएको स्पष्ट पारेका छन्। गिरिबन्धु टी स्टेट राज्यको हो र राज्यले कुनै पनि बेला जफत गर्न सक्छ भन्ने भाष्य गलत भएको भन्दै सञ्चालक छत्रबहादुर गिरीले गिरिबन्धु टी स्टेटको जग्गा व्यक्तिको भएकाले सट्टापट्टा गर्न वा बिक्री गर्न पाउने अधिकार सरकारले प्रदान गर्नुपर्ने जिकिर गरेका छन्। आफ्नै निवासमा पत्रकार सम्मेलन गरी झापाका अग्रणी चिया उद्योगी छत्रबहादुर गिरीले चिया उद्योगलाई अन्य व्यवसायिक जग्गासँग दाँजेर हेर्न नमिल्ने तर्क गर्नुभएको छ। उहाँका अनुसार झापाका 48वटा चिया बगानले कानूनी रूपमा हदबन्दी छुट पाएर उद्योग सञ्चालन गरिरहेका छन्, तर अहिले ती सम्पत्तिको स्वामित्व र प्रयोग सम्बन्धी विषयमै अन्यल सृजना भएको छ। उहाँले सडकको उत्तर र दक्षिण गरी 4 फरक स्थानमा फैलिएको चिया बगानलाई एउटै चाक्लामा सारेर मात्रै सट्टा भर्ना गर्न सकिने भन्ने कानूनी व्याख्या व्यवहारमा लागू हुन नसक्ने बताउनु भएको छ। उहाँका अनुसार चिया खेती कुनै पनि सामान्य खेती प्रणाली नभई दीर्घकालीन पूर्वाधार सहितको कृषि उद्योग भएकाले त्यसको व्यवस्थापनमा व्यवहारिक दृष्टिकोण अपनाउनुपर्छ। गिरीले नेपाल र भारतको नीतिगत अन्तर पनि औल्याउनु भएको छ। उहाँका अनुसार भारतका चिया बगानमा कृषि, पर्यटन, रिसोर्ट तथा अन्य पूरक व्यवसाय सञ्चालन गर्न पाइने व्यवस्था छ, तर नेपालमा उद्योग विस्तार वा संरचनागत परिवर्तनको प्रयासलाई समेत शंकाको दृष्टिले हेरिने गरेको भन्दै यसले निजी क्षेत्रलाई निरुत्साहित बनाएको बताउनु भएको छ। पत्रकार सम्मेलनमा झापाका अन्य चिया उद्योगीहरूले पनि भूमि सम्बन्धी कानूनको विद्यमान व्यवस्था र त्यसको कार्यान्वयनले उद्योग सञ्चालन असहज बनेको भन्दै हदबन्दी सम्बन्धी कानून संशोधन गर्न सरकारसँग माग गरेका छन्। अब विदेशको खबर। युक्रेनमा रुसले गरेको पछिल्लो आक्रमणमा मृत्यु हुनेको संख्या बढेर 21 पुगेको युक्रेनी अधिकारीले जनाएका छन्। स्थानीय प्रशासन र उद्धार टोलीले सबैभन्दा बढी प्रभावित क्षेत्रका दुई क्षतिग्रस्त आवासीय भवनमा पुरिएकाहरूको खोजी तथा उद्धार कार्य जारी राखेका छन्। मृतकको संख्या अझै पनि बढ्न सक्ने आशंका गरिएको छ। अधिकारीहरूका अनुसार आक्रमणमा ब्यालिस्टिक मिसाइल, क्रुज मिसाइल र ड्रोन प्रयोग गरिएको थियो। यसअघि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले राजधानी किएभमा ठूलो रुसी आक्रमण हुन सक्ने चेतावनी दिएका थिए। प्रारम्भिक विवरणमा 11 जनाको मृत्यु भएको बताइए पनि पछिल्लो अद्यावधिक अनुसार मृतकको संख्या 21 पुगेको पुष्टि भएको छ। यस क्रममा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले टर्कीमा हुने नाटो शिखर सम्मेलनमा युक्रेनमाथि तीव्र बन्दै गएको रुसी आक्रमण रोक्न आवश्यक हवाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउन सहयोगी राष्ट्रहरूलाई आग्रह गर्ने हुनुभएको छ। गत साता मात्रै रुसी क्षेप्यास्त्र आक्रमण दुईवटा राजधानी किएभमा हुँदा आवासीय भवनहरू ध्वस्त भएका छन् भने 50 भन्दा बढी सर्वसाधारणको ज्यान गएको थियो। त्यसपछि जेलेन्स्कीले हवाई प्रतिरक्षा प्रणालीको आवश्यकता अझै बढेको बताउनु भएको हो। शिखर सम्मेलनका क्रममा जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग पनि भेट गर्ने अपेक्षा गरिएको छ। उहाँले रुसका क्रूर आक्रमणलाई शक्ति नभई कमजोरीको संकेत भएको दावी गर्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि सम्मानजनक शान्ति वार्ताका लागि थप दबाव सृजना गर्न आग्रह गर्ने तयारी गर्नुभएको छ। हवस् त दर्शकवृन्द, यी हुन् आज असार 24 गते बुधबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँले हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम, सधैँ हेर्नुहुन्छ भने रेगुलर र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, आज बेलुकी पुनः हामी समाचारको थप अपडेटका साथमा बेलुकी खबर लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।